यस्तो छ श्रमदाताहरूको काम गराइ, यसरी काम गर्नुहुन्छ उहाँहरूले।
हुनुपर्छ
यस्तो चराहरू छ कि यो चराहरू चाहिँ हाम्रो दरबारमा
हातमा
आजको।
हातमा
ल नमस्कार नमस्कार।
नमस्ते।
आज त हँसिया लिएर बिहानै आइपुग्नु भयो यहाँ। के के रोप्दै हुनुहुन्छ?
हजुर, हाम्रो त कन्टिन्यू, मेरो त यहाँ त आउनु त कन्टिन्यू नै हुँदैछ।
ए
हामी चाहिँ दिनमा सधैँ चाहिँ दिनमा आउँथ्यौँ, अनि आज चाहिँ यहाँ फुल रोपाइ हुँदैछ, त्यही भएर बिहानै आएको।
ए भनेपछि यहाँ सिरुघारी थियो होइन, तपाईँहरूले काट्नुभयो पुरै?
ए सिरु त एकदमै सिरु नै थियो, हामीले नै काटेको हो।
यो सिरुघारी काट्नुभएको तपाईँहरूले? कति दिन भइसक्यो यो काम गर्नुभयो?
हामीले त कन्टिन्यू आएको त माथि माथि चाहिँ अलिअलि पनि काटेको थियो, अनि हामीले यहाँ कन्टिन्यू काटेको त 7-20 दिन लाग्यो होला हौ।
20 दिन भइसक्यो? ओहो,
अनि यो काटिसकेर पनि अहिले जोइन भएको त हाम्रो त एक्स्ट्रा 2 दिन 3 दिन भइसक्यो, 22-25 दिनै भयो भन्दा पनि हुन्छ।
कतिजना हुनुहुन्छ माली दिदीबहिनीहरू?
हामी त अहिले चाहिँ 3जना मात्रै छौँ, तिनजना हुनुहुन्छ।
3जना हुनुहुन्छ।
नगरपालिकादेखि चाहिँ एकजना दिदी कहिले कहिले आउनुहुन्छ, आज आउनु भएको छ, उहाँ चाहिँ कहिले कहिले आउनुहुन्छ।
ए आज सयपत्री फुल रोप्ने काम हुँदैछ होइन?
हजुर,
कुन फुल रोपिँदैछ, कति रोपिँदैछ?
अहिले त हामीले त्यो सयपत्री फुल भनेको त्यही त हो, हाइब्रिडवालै हुन्छ, त्यो सानो सानोमै फुल नै त्यो वाला हुन्छ। अनि अहिले चाहिँ हामीले लिएको छ फुल चाहिँ ल्याएको छौँ 3800। अब आज छ, अब त्यो चाहिँ अब कतिको रोपिन्छ सकिन्छ सकिँदैन त्यो चाहिँ थाहा छैन।
आज
अहिले मान्छेहरू पनि कम छन् नि त, श्रमदाताहरू पनि कम आउनु भएको छ।
अस्तिको हप्ता त 3000 रोपियो होइन?
अस्तिको हप्तामा 3600 रोपेको थियो,
3600, आज 3400,
800 हजुर, आज बढेर आयो।
800। आहा, अझ बढेर आयो है। भनेपछि कहाँसम्म रोपिन्छ यो फुल?
अब त्यो त थाहा छैन, अब त्यो म त यहाँसम्म रोपिन्छ भनेर चाहिँ त्यो भन्नु सक्दिनँ। अब रोप्दै जाँदाखेरि तलसम्म पनि पुग्नु सक्छ, नपुग्नु पनि सक्छ होइन। अब त्यो फुलमा पनि भर पर्छ। अब फुलमा भर पर्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो श्रमदाताहरू कम्ती आउनु भएको छ, त्यही भएर नसक्नु पनि सक्छ, त्यस्तो हो।
अहिले सामाजिक सञ्जालहरू बन्द भएको अवस्था छ होइन, फेसबुकहरू, ट्विटर, हरेक कुराहरू छ नि, युट्युबदेखि लिएर सामाजिक सञ्जालहरू बन्द गरिरहेको अवस्था छ नेपाल सरकारले।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ? यो राम्रो हो अथवा नराम्रो हो, खोल्नुपर्छ, बन्द हुन्छ, बन्द नै हुनुपर्छ, के छ तपाईँको विचार चाहिँ?
होइन, यो भनेको त हामी जनताले पाएको अधिकार हो नि, त्यसले किन बन्द गर्ने? सरकारले नै दिएको अधिकार हो, अनि उसले नै बन्द गर्यो भने मिल्छ त मिल्दैन नि। त्यसले त कुनै पनि हालतमा त खोल्नै पर्छ, उसले त त्यसरी बन्द गर्नु मिल्दैन।
खोल्नै पर्छ।
किनभने कति मान्छेले त्यहीदेखि अलिकति होइन हुन्छ नि आफ्नो अब टाढो टाढो बस्ने मान्छेहरूलाई त्यहीदेखि देश उनीहरूलाई गाह्रो हुन्छ नि त।
देश विदेशमा हुने हुन्छ होइन, आफ्नो मान्छेहरू
अब त्यहीदेखि नै कन्ट्याक्ट भइरहेको छ, मान्छे यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएकै छ भन्दाखेरि उयो हुने त्यहीदेखि हो नि त। त्यही भएर त्यसमा चाहिँ त्यस बन्द गर्नु हुँदैन, त्यसरी खोल्नुपर्छ, सरकारले चाहिँ खोल्नुपर्छ, मेरो चाहिँ भनाइ है।
खोल्नुपर्छ भन्ने चाहना हुन्छ। हस् हस् हस्। ल प्रसाद सर नमस्कार।
मर्निङ, सेवा सेवा र
आज डिभाइडरमा काम गरिरहेका छौँ होइन, फुल रोपिरहेका छौँ।
हजुर सर।
के के फुल रोपिँदैछ आज?
सयपत्री फुल यो हाम्रो सोताक अर्ग्यानिक फार्मबाट चाहिँ हामीले प्रत्येक वर्ष त्यहाँबाट चाहिँ हामी लिएर चाहिँ सयपत्री फुल अब हिन्दूहरूको महान चाड होइन दसैँ तिहार आउँदैछ, त्यसलाई लक्षित गरेर अहिले चाहिँ हामीले पोहोरभन्दा 15-20 दिन पहिला नै एडभान्स रोप्दैछौँ। त्यस्तो छ।
आज कति रोपिन्छ? कति आज त श्रमदाताहरू अलिक कमै पनि देखिएको छ होइन,
आज 3000 बिरुवा लिएको छ। पानीले गर्दा पनि हो होइन, मौसमले पनि हो, नभए त्यहाँ अघि सकिन्थ्यो, सकिन्थ्यो भन्दा पनि धेरै आउँथे। पानी बिहानदेखि परेको परेको, त्यो भएर चाहिँ अलिकति मौसम गडबडले गर्दाखेरि आज चाहिँ अलिकति कम, तर आउने क्रम जारी छ।
यो कति बेलासम्म रोपिन्छ?
यो अफिस टाइम 10 बजे भन्दा पहिला हामी वाइन्ड अप गर्छौँ यहाँबाट, त्यसपछि फेरि हामी अर्को अरू काममा पनि जान्छौँ।
अनि अहिले सामाजिक सञ्जाल बन्द गरिरहेको अवस्था छ नेपाल सरकारले होइन, यसमा तपाईँहरूको नेतृत्वमा पनि हिजो शान्तिपूर्ण आन्दोलन रह्यो होइन भानुचोकमा, तर के छ तपाईँको धारणा यसमा?
हो हो विरोध कार्यक्रम गरियो।
बन्द भइसकेको छ, अब खोल्नुपर्छ अथवा बन्दै होस् भन्ने के छ तपाईँको?
यहाँ सरकारले मेटा कम्पनीले अर्को दुई तिनवटा चिज एक आपस टाउको लगा लगा गरिआएको छ होइन। त्यस्तो हुनु हुँदैन। आजको दिनमा सामाजिक सञ्जालहरू एउटा मौलिक अधिकारको कुरा हो होइन। धारा 27 17 खै के केमा धेरै मेन्सन भएको छ होइन। अब त्यो एउटा गलत हो। आजको दिनमा सेवा सुविधा दिने ठाउँमा सेवा कटौती गर्यो, त्यो चाहिँ एकदमै घोर विरोध छ तमाम नेपाली जनताको। र आज अर्को एउटा आन्दोलन पनि छ होइन, जेनजेड भन्ने होइन, जेनजी भन्ने, जेनजीले पनि अब ठुलो आन्दोलन गर्दैछ।
नेपाल अधिराज्य भन्ने।
र जो पनि सरकारको निर्णय छ त्यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन। पक्कै पनि दलतन्त्रले अब हुन्छ नि धेरै चिजहरू छ यहाँनिर, अन्याय अत्याचार विसङ्गतिहरू लुकाउनलाई पनि उनीहरूले अब आफ्नो कमी कमजोरी लुकाउनलाई पनि त्यो सामाजिक सञ्जाललाई चाहिँ अलिकति हामीले प्रतिबन्ध गरेको भन्ने पनि हामीले हाम्रो बुझाइ हो होइन। र बाँकी कम्पनीले चाहिँ डिल गरेन, रेजिस्टर्ड गरेन भन्ने कुरा छ। त्यो टाइममा किन गराएन त गभर्मेन्टले होइन र? टाइममा उनीहरूले गभर्मेन्टले त्यसलाई चाहिँ मेन्सन गरेर चाहिँ रेजिस्टर गराउनु पर्थ्यो नि त। यत्रो वर्षमा चलायो, आज कोही एउटा घरको मान्छे कोही पहाडमा छ, कोही तराईमा छ, कोही विदेशमा छ होइन, आज उनीहरूबाट टाढा बनायो क्या। त्यो चिज निर्णयले वास्तवमा भन्यो भने उहाँहरूलाई नै त्यो आफै नाङ्गिँदै गएको हो।
हुन्छ, हस् हस्, धन्यवाद।
हजुर। र आज फेरि 4 बजे हाम्रो विरोध कार्यक्रम छ भानुचोकमा।
आज पनि
आज पनि स्वतन्त्र नागरिक समाजको आयोजनमा होइन, आज पनि विरोध सभा छ। तपाईँहरू यो क्वालुङ मिडियाबाट चाहिँ यो जब तपाईँलाई म्यासेज यो टेलिकास्ट हुन्छ त्यसपछि तपाईँहरू ठिक 4 बजे भानुचोकमा आउनुहोला। धरानको युवा युवती जति पनि छौँ हामी होइन, भेला हौँ, किन यो सबैको हाम्रो माथि चाहिँ एउटा अट्याक भएको हो, त्यसको डिफेन्सिभ गर्नुपर्छ। त्यो भएर चाहिँ सम्पूर्ण मिडिया मार्फत आज 4 बजे पनि बोलाउन भानुचोकमा आइदिन म आह्वान गर्न चाहन्छु सर।
हुन्छ, हस्। काम गराइ यस्तो छ, पानी परेको अवस्था, सेफ्टीको लागि प्लास्टिक ओढ्नु भएको छ, तर पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ। नाना के को फुल रोप्नुभयो? सयपत्री फुल अलिक मसिनो रहेछ नि है। यो बाँच्छ होला त, यो फुल छ? कहाँदेखि आउनुभयो नाना? तेरादेखि आउनुभयो है। बिहान आइपुग्नुभयो फुल रोप्नुलाई। सधैँ आउनुहुन्छ? ए हुन्छ, हस्।
13 नम्बरदेखि नाना आउनु भएको रहेछ, फुल रोपिराख्नु भएको छ। यसरी सयपत्रीको फुल रोपिँदैछ यो डिभाइडरमा, धरान इटहरी सडक बीच डिभाइडरमा सयपत्री फुल रोप्ने काम हुँदैछ। यहाँ यो धरानमा आउनुहुने आगन्तुक पाहुनाहरूलाई स्वागत सम्मानको लागि मेयर हर्क साम्पाङको परिकल्पनामा रोप्दै गरेको यो यसरी फुल रोपिरहेको छ। यो फुल रोप्दै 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 सयपत्रीको फुल यसरी मसिनो छ, यो मसिनो हाइब्रिडवाला हो, यो सिरिजको फुल छ। यो धरानदेखि धरान इटहरी धरान सडक बिचको डिभाइडरमा काम भइरहेको छ। यो अरू दिनमा चाहिँ आज पनि काम हुँदैछ। यो अस्ति 3000 रोपिएको थियो भने आज 3400 होला। अस्ति 3600 रोपिएको थियो, आज पनि यसरी नै फुल रोप्ने काम हुँदैछ। निकै रोपिसकेको छ यहाँ। सबैजना मिल्यो भने पक्कै पनि सयपत्रीको फुल छिटै रोपिसक्छ। यो फुल्दाखेरि एकदमै झकमक्क देखिन्छ, धेरै राम्रो देखिन्छ। फुल्नु बाँकी नै छ, भर्खर रोपिँदैछ भने फुलेपछि अझ बेटर देखिनेछ।
यहाँ सिक्किमको दुईजना पनि आउनु भएको थियो होइन। भनेपछि सिक्किम जस्तो राज्यमा जब म घुम्दा यति धेरै पर्यटनबाट त्यहाँबाट आम्दानी भइरहेछ भनेपछि अब यो जुन हाम्रो मुख्य यहाँबाट जुन सयपत्री रोपिरहेछ यसको भनेको आकर्षण पछि यस्तो राम्रो हुन्छ। यहाँ प्रायः फोटो खिच्ने होइन, भिडियो बनाउने, टिकटक बनाउने पनि हुन्छ। त फुललाई क्षति नगरिदिनु होला। र त्यतिखेर अब हेर्नु होला तिहारको बेला यहाँ व्यापक रूपमा टिकटक र टिकटक बनाउनुको लागि भए पनि भिडियो फोटोको लागि पनि आउनुहुन्छ र श्रम पार्क हाम्रो माथि जानुहुन्छ। भनेपछि अब धरानलाई हामी आउने समयमा यस्तो खालको सहर पर्यटनबाट यति धेरै आम्दानी होस् कि अब त्यो आम्दानी भएपछि कहाँ जान्छ? त्यही धरानकै बाटो बन्छ, धरानकै ड्रेन बन्छ, धरानकै बाटोहरू पिच हुन्छ, धरानकै बत्ती मर्मत हुन्छ होला, सिसी क्यामेरा हामी जरासु जडान। भनेपछि स्मार्ट सिटी, हाम्रो स्मार्ट सिटी छँदैछ धरानलाई, यसलाई अझै डेभलप गरेर पर्यटनमा एकदम पर्यटनको हब पूर्वमा आएपछि कहाँ जाने, धरान जानैपर्छ भन्ने एउटा मानसिकता अब जुन मेयर साहबले गर्दा धेरै नै चेन्जेस भएको छ। पहिलेभन्दा जुन हाम्रो टुरिज्म रेट, यहाँको जुन टुरिज्म रेट, यहाँको नम्बर अफ भिजिटर, चाहे त आन्तरिक पर्यटक हो चाहे विदेशी पर्यटक, निकै बढेको देखिन्छ। त्यसलाई एउटा थप यो सयपत्री फुल जुन हामी रोपिरहेको छौँ त्यसलाई थप एउटा ऊर्जा हुनेछ, थप एउटा प्लस पोइन्ट हुनेछ भन्ने मलाई लागेको छ।
तपाईँ भर्खर आउनुभयो कि अघि नै आउनु?
म त अब यहाँ बिहान पानी परेको खण्डमा अलिक ढिलो ढिलै भयो, 7 बजीतिर आयो होला। तर मैले मेयर साहबको देखेको उहाँदेखि हामी प्रेरणा मिल्छु। जस्तो अब हामी उहाँले आज लाइभ फेसबुकमा अहिले ऊ छ, सामाजिक सञ्जाल बन्द छ, तर उहाँले टिकटकमा लाइभ गर्नुभएको थियो 7 बजी कति 6:30, उहाँ त यति छिटो पुगिसक्नु भएको रहेछ 6 बजीतिर नि। त्यसले गर्दा उहाँ एउटा प्रेरणाको स्रोत पनि हो युवाहरूलाई। उहाँ त्यही भएर उहाँले युवालाई आउने पुस्तालाई, जस्तो आज जेन जेडको आन्दोलन हुन्छ काठमाडौँमा, त्यस्तोहरूको पनि अहिले बालेन हर्क साम्पाङहरू जस्तो एउटा के भन्छ मोटिभेसन लिइराख्नु भएको छ। उहाँले चाहिँ अब राम्रो करप्सनको विरुद्ध यस्ता नेताहरू आउनुपर्छ भन्ने छ।
जस्तो भर्खरै तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभयो नि होइन, अहिले 26वटा फेसबुक, युट्युब लगायत जम्मा 26वटा सामाजिक सञ्जाल चाहिँ नेपाल सरकारले बन्द गरेको छ होइन।
हो,
यसलाई कसरी हेर्नुहुन्छ, यो बन्द गर्न कतिको उपयुक्त थियो?
यो त एकदम यो त भनौँ न एकदमै मैले हिजो पनि भनेको थिएँ एउटा उसमा भान्चोकमा, यो त एकदम लाजले पनि अब लाज मानिसक्यो यस्तो खालको जुन करतुत गर्नुभएको छ यो सरकारले। र यसको विरुद्ध उहाँहरूले चाहिँ सोचिराख्नु भयो होला। उहाँले चाहिँ केही उहाँहरूको ढाकछोप गर्नुको लागि, केही के भन्छ उहाँहरूको काण्डहरू ढाकछोप गर्नुको लागि यस्तो गरिरह होला, तर यसले उहाँलाई यति ठुलो क्षति हुँदैछ, उहाँले बुझ्नुपर्छ। जुन अहिले युवाहरू पुस्ता उहाँहरूसँग यति रुष्ट भयो लगायत यसले धेरै ठाउँ हाम्रो अर्थतन्त्र, हाम्रो इकोनोमिक, हाम्रो अर्थतन्त्रमा हाम्रो यति धेरै असर परिरहेछ, व्यापार व्यवसायमा यति धेरै हाम्रो काठमाडौँ लगायत धेरै ठाउँमा असर गरिरहेछ। र मलाई लाग्छ अब यसले अरू कुरामा ध्यान दिनुपर्छ सरकारले, जस्तो रोक्नै पर्यो भने जस्तो अब हाम्रो रोजगारको लागि खाडी दिनदिनै गइरहेछ, त्यसलाई कसरी कम गर्ने, त्यसलाई रोक्नु पर्यो। हाम्रो युवाहरू अब होइन दिनदिनै बकासमा फर्किरहेछ विदेशबाट, त्यसलाई कसरी रोक्नु सकिन्छ, त्यस्तो कुरामा ध्यान दिनु। तर यो सामाजिक सञ्जाल भनेको स्वतन्त्र अभिव्यक्तिको हो, यो भनेको अब भने न कुनै पनि यो गणतन्त्र हामीले यसको परिकल्पना गर्नु सक्दैन छ। यो भनेको एकदमै जस्तो अब भनौँ न यो नर्थ कोरिया हिटलरको हामीले सुनेको थियो त्यस्तो हुन्थ्यो भनेर, तर यो चाहिँ एकदम दुर्भाग्य नै हो।
तर सामाजिक सञ्जाल विभिन्न एप्सहरू हुन् होइन, विभिन्न देशबाट सञ्चालन भएको त्यस्तो चिज हो होइन।
हजुर
तर नेपाल सरकारले तिम्रो त्यो चिज चाहिँ दर्ता गरिदेऊ भन्न त सक्छ नि त, सूचीकृत गरिदेऊ भन्न त सक्छ नि त। तर सरकारलाई नै एउटा सामान्य भनौँ न होइन, एप्सले चाहिँ त्यो धनीले चाहिँ नि च्यालेन्ज गर्नु पनि त यो राम्रो कुरा होइन नि।
होइन यस्तो हो, सुन्नु अब यो सबै अहिले सुन्नु, यो बाध्य होइन, यो यस्तो फन्डा मचाएको हो, यो सरकारले पनि राजनीति गरेको हो, जनतालाई उल्लु बनाइरहेको हो।
त्यो भएर पनि नेपाल सरकारले बाध्य भएको हो भने
कसरी भन्छ, पहिले चाहिँ अब यसको आवश्यक थिएन। हेर्नुहोस् पहिले फेसबुक भनेको अब कति देखा, अहिले हामी त म त थाहा कति मलाई लाग्छ धेरै वर्ष 10-15 वर्ष अगाडिदेखि मैले चलाइरहेको छु फेसबुक लगायत यस्ता खालको। यो त सामाजिक सञ्जाल जुन अहिले बन्द भएको छ, फेसबुक, युट्युब लगायत वाट्सएपहरू, यो त जमानामा आएको। तर अहिले के भयो भने यिनीहरूलाई किन आवश्यकता पऱ्यो भने अहिलेको समयमा जब यो स्वतन्त्रहरूको उदय भयो, जस्तो हर्क साम्पाङ बालेनजी उहाँदेखि अनि यसपछि उहाँलाई डर त्रास भयो र यसले गर्दा हाम्रो दिनदिनै हाम्रो कर्तुतहरू एक्सपोज हुँदै गयो। हाम्रो के हुन्छ कि एउटा हात हातमा मोबाइल छ, सामाजिक सञ्जालले हामीले यति धेरै असर गर्यो, हाम्रो लोकप्रियता घट्यो भनेर पार्टीहरूको यो कारण हो। त्यसै गर्दा यो दर्ता सर्ता त हेर्नुहोस् कर तिरिरहेछ फेसबुकले, मेटाले फेसबुक कर तिरिरहेछ। इभन मैले थाहा पाएअनुसार डिजिटल कन्टेन्ट क्रिएटर या फिर अनलाइन मिडियाका जति साथीहरू हुन्छ युट्युबमा, हरेक जस्तो 1 लाख उहाँ 1 लाख पठायो भने 5%ले 5,000 त सरकारले तिरिरहेछ। भनेपछि सरकारलाई अहिले हाम्रो देशमा कति घाटा भइरहेछ, अर्बौँ अर्बौँ हामीले एक महिनामा कर उठाइरहेछ यसबाट, भनेपछि कति धेरै घाटा पनि भइरहेछ, त्यो पनि सोच्नु पर्यो। र यो देश चाहिँ अब फेरि ढुङ्गे युगमा तपाईँको होइन केही नबोल्ने र गरिबलाई गरिब राख्ने भने जस्तो पनि भइरहेछ। भने जस्तो यो यसले अर्थतन्त्र यति ठुलो असर पर्छ, त्यसले गर्दा चाहिँ हामीले यो यसलाई सच्याउनै पर्छ र हाम्रो आन्दोलन पनि निरन्तर छ स्वतन्त्र नागरिक समाजको, यो पछि यिनीहरूले हट्नै पर्छ।
भनेपछि दर्ता गर भन्ने नाममा चाहिँ जनतालाई बोल्ने अधिकारबाट वञ्चित गर्न खोजिएको हो भन्ने तपाईँको समय
ओ यो उल्लु नै बनाएको, किनभने त्यस्तो धेरै छ। हेर्नुहोस् है, हाम्रो 100% कोही पनि छैन। जस्तो अब उहाँले पहिले सुरुमा चाहिँ एनसेल जस्तो कम्पनीहरूबाट त्यत्रो अर्बौँ अर्बौँ कर छ त्यो उठाउनु पर्यो, लगायत त्यस्ता त्यस्ता कम्पनीहरूलाई चाहिँ कानुनको दायरामा लाउनु पर्यो। तर उहाँहरूको चाहिँ ध्यान के छ भने सामाजिक सञ्जालमा छ। अब बन्दी गर्नु पर्यो भने ट्याक्स अब जस्तो यहाँ चाहिँ अर्बौँ ट्याक्स आइरहेछ त्यसलाई चाहिँ बन्द गर्ने, तर यहाँ सेवा यो जस्तो सर्वसाधारणले एउटा गाडी चढ्ने एउटा बाइक चढ्नेमा चाहिँ 1 लाख पर्ने छ भने 3-4 लाख पर्ने नेपालमा, इन्डियामा 1 लाख पर्छ भने भनेपछि त्यहाँबाट चाहिँ टन्नै ट्याक्स असुल गर्ने, त्यो चाहिँ त्यसमा काम नगर्ने, त्यसलाई चाहिँ ट्याक्स माफी, त्यसलाई बन्द गर्नु नसक्ने। तर सामाजिक सञ्जालबाट अर्बौँ जब इन्कम भइरहेछ त्यसलाई पनि बन्द गरिरहेछ। तर यो चाहिँ अब संविधानमै हाम्रो स्वतन्त्र अभिव्यक्ति सूचनाको हक अधिकार रोक्नु मिल्दैन भनेको छ, यो यस्तो त्यस्तै भइरहेछ। र यसको अब चारोतर्फबाट यसको विरोध भइरहेछ। अब त जुन एउटा कहिले आन्दोलनमा नगएको एउटा जेन जेडको पुस्ता जो एउटा खालि कलेज जाने, स्कुल जाने, एउटा आफ्नो लाइफमा बिजी हुने उहाँहरू जस्तो त युवा आज उत्रिरहेछ भने देशको हालत कहाँ पुगिसकेको छ। तर उहाँहरूको लागि आन्दोलन शुभकामना छ, तर त्यस्तो खालको
जेनजी आन्दोलन पनि कोही कसैको पछाडि हात छ भनेर पनि भन्छन् नि, विदेशीको हात पनि हुन सक्छ होइन,
होइन। उहाँहरूको हेर्नुहोस्, उहाँहरूको नियत राम्रो छ होइन, उहाँहरूको नियत राम्रो छ जेन जेडको, मेरो पनि समर्थन छ हो, हुनसक्छ कुनैले उहाँहरूलाई फेरि यो
कुनै न कुनै स्वार्थपूर्तिको लागि चाहिँ नि पछाडि मान्छे छन् भनेर पनि भन्छन्।
होइन उहाँ पर्दा पछाडि कोही न कोही उहाँलाई ड्राइभ गर्नु सक्छ, त्यसमा उहाँहरू जोगिनुपर्छ आजको आन्दोलनमा फेरि, किनभने उहाँहरूको यो उहाँहरू जेन जेड के भन्छ युवा पुस्ता नै उठेर यो आन्दोलन गर्नु लागेको हो। तर यो थाहा पाएपछि उहाँहरूको सेन्टिमेन्ट युज गरेर केही भनौँ न अब केही अभियन्ता या फिर केही त्यस्ता खालका नेताहरूले चाहिँ उहाँहरूलाई डाइभर्ट गर्नु सक्छ। यस विषयमा बालनजीले पनि भन्नुभएको छ, कोही धेरै त्यहाँ गएर बाटो नभइदिनु होला। त्यसो हुँदा चाहिँ यो पूर्ण रूपमा जेन जेडको युवाहरूको पुस्ताको आन्दोलन हो, यसमा कसै खालको त्यस्तो खालको क्षति नहोस्, कसै खालको भाँडभैलो नगरोस्, त्यहाँ उहाँहरूको शान्तिपूर्वकै हुने भन्ने मेरो बुझाइ छ। तर मलाई लाग्छ उहाँहरूको त्यस्तो धेरै उपस्थिति देखेर सरकार पनि कतै न कतै हल्लिन्छ र वार्तामा बोलाएर यो सामाजिक सञ्जाल चाहिँ जसरी पनि खुल्छ। यो हाम्रो पनि निरन्तर स्वतन्त्र नागरिक समाजको पनि आन्दोलन रहिरहन्छ।
Thank you so much.
हस्।